आउट हुँदैछ। आहा, डिजाइन हेर्नु न बिचमा यस्तो छ, बाफ्रे, ल गजब हुने भयो, गजब गजब। यो हाम्रो जेष्ठ नागरिक उहाँहरूको लागि विशेष बेन्च यस्तो डिजाइनको छ, बस्नलाई पनि एकदम। यहाँ त एकजना मान्छे सुत्दा पनि मजाले हुने जस्तो छ। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. प्रत्येक दिनको अपडेट दिने क्रममा आज पनि म यो जेष्ठ नागरिक पार्कमा उपस्थित भइसकेको छु। हाम्रा निर्माण टोली साथीहरू काम गर्दै हुनुहुन्छ। विशेष आज पनि श्रमदान नरहेको तपाईँहरूलाई जानकारी गराउँदछु। आज मङ्गलबार हो र हिजो पनि थिएन, काम हुँदैछ। यता तल्लोपट्टि रेलिङ लागेछ। ल, प्रत्येक दिनको अपडेट तपाईँहरूलाई दिनै रहेको छु। अहिले खाना खाने समय भएछ, उहाँहरू खाना खानु लाग्नुभयो। म चाहिँ यतापट्टि भिडियो बनाउनको लागि यो ठाउँमा आइपुगेको छु। धरानमा पछिल्लो समय निकै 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 मजाको वेदर छ, कुल छ, गर्मी पनि छैन, जाडो पनि छैन, शीतल आनन्द छ। रेलिङ साह्रै मजाको बनिया छ है। यतापट्टि त बन्नु बाँकी नै छ, बट यो बाटो यति बनिसकेपछि यहाँको सो नै फरक भइसकेको छ क्या। हेर्दा हेर्दै सुन्दर बनिसकेको छ जेष्ठ नागरिक पार्क। यतापट्टि यो गमलाको यो मुनिको फाक यसरी ढलाइ गरेर राख्नु भएको छ। ल, यहाँ श्रमदाताहरूको नामावली यो ढुङ्गामा। खुसीको कुरो, वाउ, बेन्च देख्न सक्नुहुँदैछ, गजबको बेन्च। गोर्खा चौतारीमा यस्तो दामी बेन्च आएछ, म तपाईँहरूलाई देखाउँदैछु। सायद मेरै भिडियोमा पहिलो यो आउट हुँदैछ। आहा, डिजाइन हेर्नु न बिचमा यस्तो छ, बाफ्रे, ल गजब हुने भयो, गजब गजब। यो हाम्रो जेष्ठ नागरिक उहाँहरूको लागि विशेष बेन्च यस्तो डिजाइनको छ, बस्नलाई पनि एकदम। यहाँ त एकजना मान्छे सुत्दा पनि मजाले हुने जस्तो छ। यसरी प्रत्येक दिनको यो ठाउँको तपाईँहरूलाई भिडियो प्रस्तुत गरि नै रहेको छु। नयाँ नयाँ अपडेट के कस्ता कामहरू भइरहेको छ भनेर तपाईँहरूलाई सम्पूर्ण जानकारी दिँदैछु, दिइरहेको छु। यो त एकदमै हेभी पनि छ क्या। ए ल, एकजनाले नर्मली एकजनाले चाहिँ यो बोक्नु सकिँदैन, यस्तो मजबुत खालको यो बेन्चहरू आइपुगेको छ जेष्ठ नागरिक पार्कमा। भन्नुपर्दा पछिल्लो समय यो पार्क बनिँदैछ। प्रत्येक दिन जसो यहाँनिर श्रमदान पनि भइरहेको अवस्था छ भने यहाँनिर यसरी नयाँ नयाँ संरचनाहरू बनिँदैछ, बनाउँदै हुनुहुन्छ र के कस्ता संरचनाहरू थपिँदैछ भन्ने कुरो सम्पूर्ण जानकारी चाहिँ हेर्न चाहनुहुन्छ भने पक्कै पनि our Dharan online मिडियालाई सब्सक्राइब गर्नु सक्नुहुनेछ र जति सक्दो मेरो भिडियोलाई पनि सेयर गरिदिनु होला। यो दुईवटा चारवटा फलैँचाहरू आएछ अथवा यो बेन्चहरू आएछ होइन, यो बेन्च कसैको सहयोगमा, कसैको होइन कुनै दाताहरूले सहयोग गरेर बनेको, पक्कै पनि उहाँहरूलाई यो भिडियो देख्दा खुसी लाग्नेछ। र अहिले चाहिँ नाम प्लेट आएको छैन, बट यहाँनिर सायद यो माथि चाहिँ हुन्छ होला नि, यहाँनिर नेम प्लेट हुन्छ होला, दाताको नाम हुन्छ जस्तो लाग्यो। र यसरी बनिँदैछ जेष्ठ नागरिक पार्कमा यसरी बेन्चहरू, खतरा डिजाइनमा बेन्च आएछ। र पक्कै पनि यो बेन्च चाहिँ आहा, हाम्रो जेष्ठ नागरिक हाम्रो होइन हजुरबा हजुरआमाहरूले पक्कै पनि यहाँनिर मजाले आनन्दसँगले यो माथि चाहिँ बस्न सक्नुहुनेछ। र आज अघि भनिसकेको छु, आज पनि विशेष श्रमदान छैन, बट निर्माण टोलीहरू एकदमै खटिरहनु भएको छ। उहाँहरू चाहिँ प्रत्येक दिन जसो बिहानदेखि बेलुकैसम्म यहाँनिर काम गरिरहनु भएको छ र म यो अपडेट दिइ नै रहेको छु। यतापट्टि एउटा यो चार सुरे यो जुन हट छ यो चाहिँ अहिले छानो लाउने काम हुँदैछ भने यता यो आठ सुरे यो चाहिँ छानो लगाइसक्नु भएको छ। प्रत्येक दिन प्रत्येक समय यहाँनिर काम यसरी नै भइरहेको अवस्था छ। औ लुङ्गा,
हजुर लुगा एकदम ठिक छ सर।
के छ हौ खबर? अनि भात खाने बेला भएन?
हुँदैछ अब जाने,
हाम्रो साथीहरू चाहिँ भयो।
खाने बेला भयो अब। सब्जी पाक्दैछ।
ल, आज पनि ग्रिलका मात्रै हो कि अरू पनि हुनुहुन्छ हौ?
अरू पनि हुनुहुन्छ
अरू पनि छन् नि?
अरू अरू छ त यहाँ काम
सिमेन्टको काम गर्नेहरू
ए सिमेन्टको काम, ओ यो प्लास्टर गर्दै हो?
गर्ने।
आमामा सँगै हो, माथि पनि तल पनि काम।
तल आइपुग्यो।
माथिको मान्छेले त पोल्छ होला नि त माथि तातो झारिदिएर।
यहाँ छेउमा बस्नु हुँदैन हावा।
आज सिध्याउने हो छाना ठकुरी सर
सक्ने फलामको काम
फलामको? अनि छानो चाहिँ भोलि लाउने।
खाना चाहिँ भोलि आइसकेको छ,
सामान आइसकेछ?
आइसकेको छ, काठमाडौँदेखि आइसकेको छ।
ए यहाँ चाहिँ आइपुगेको छैन
एक पिस चाहिँ मैले उतिखेर किनेको
अफिसमा?
एक पिस छ।
त्यो चाहिँ उको के अरे स्याम्पल पिस। तर बेन्च चाहिँ तल कारखाना, यही कारखानामा बनेको हो।
त्यो तल बाबाले बनाएको त्यो
बोक्न सकिँदैन त एकजनाले त।
2 इन्चीको पाइप थियो, त्यो पनि हेभी छ।
ल,
झारेको माल पो भयो
यो चाहिँ कहिलेदेखि थाल्ने? साथीहरूले लाउनेको अर्को टिम आउँछ यो?
यो तिर्की सर हो, तिर्की।
को तिर्की भने?
रोहित रोहित
रोहितहरूले?
रोहित र अनि अर्को सहार,
ए ल
पहिलाको सहार खै त कताबाट
ल है साथी हो, यसरी बनिँदैछ। म त यो त यस्तै डिजाइन पो होला भनेको त पुरै प्लास्टर गरेपछि त बट यतिकै राम्रो देखिन्थ्यो नि।
कस्तो गर्ने अरे नि त।
ए त ल, यस प्लास्टर गर्नु भएको छ, बनाउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ हाम्रा साथीभाइहरूले काम। प्रत्येक दिन जसो यहाँनिर यसरी विभिन्न कामहरू भइरहेको हुन्छ र अलिक चाहिँ अब यहाँनिर दिनै श्रमदान भइरहेको अवस्थामा अलिकति श्रमदान नहुँदा अलिक खल्लो खल्लो पो लाग्ने रहेछ है। यहाँनिर प्रत्येक दिन सयौँको सङ्ख्यामा श्रमदाताहरूको उपस्थिति हामी देखिरहेको हुन्छौँ भने आज र हिजो दुई दिन मात्रै, हिजो कता मिटिङको कुरो गरिदिनु भएको थियो भने आज मङ्गलबार हो, मङ्गलबार पनि उहाँहरूको रेस्ट हुने गर्दछ र यो दुई दिन नआउँदा त कस्तो शून्य शून्य लागेको क्या, जस्तै दिनै यहाँनिर चहल पहल हामी देखिरहेको हुन्छौँ होइन। यहाँ यो ठाउँमा श्रमदाताहरूको चहल पहल काम गरिरहेको हामी देख्न सक्थ्यौँ भने अहिले उहाँहरू हुनुहुन्न। जस्ट कस्तो कस्तो फिल, सुनसान सुनसान फिल भएको छ। बट यहाँनिर निर्माण टोलीहरू चाहिँ हुनुहुन्छ, निकै धेरै हुनुहुन्छ। अहिले ठ्याक्कै म यो खाना खाने समयमा यहाँ आइपुगेको कारणले चाहिँ अहिले अलिक सुनसानै जस्तो देखिरहेछ। नभए यहाँनिर विभिन्न कामहरू भइरहेछ, यता निर्माणको काम भइरहेछ, यता छानाको होइन, यहाँ प्लास्टर गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। र उतापट्टि अघि देखाइहालेँ तपाईँहरूलाई, उतापट्टि बेन्च आइपुगेको छ है। आमामा कस्तो कस्तो परिवर्तन हुँदैछ त यो श्रम संस्कृति पार्कको, विशेष गरी यो जेष्ठ नागरिक पार्कमा चाहिँ विशेष गरी श्रम संस्कृति पार्कको भित्र यो जेष्ठ नागरिक पार्क एउटा श्रम संस्कृति भनेको चाहिँ पुरै एउटा होल यो एरियालाई र यहाँभित्र पनि विभिन्न होइन क्षेत्रहरू छ। पारिपट्टि रक गार्डन, रोज गार्डन, आराधरान, श्रमदान चौतारी, गोर्खा चौतारी, आराधरान माथिल्लोपट्टि मौनता क्षेत्र। मौनता क्षेत्र चाहिँ अलिकति ओझेलमा परेको हो कि जस्तो फिल भइरहेको छ। नभए त्यो ठाउँ पनि होइन एकदमै सुन्दर छ है, शान्त ठाउँमा अलिकति भित्र छ, जङ्गलको बिचमा, धेरै जसोलाई थाहा छैन। अलिकति बाटोको कमी होइन। अलिकति त्यहाँको प्रमोसन पनि अलिकति कमी भएको हो कि जस्तो फिल भइरहेको अवस्था छ। र यसरी काम हुँदैछ, हाम्रो साथीहरू काम गर्दै हुनुहुन्छ। यो धुपी कस्तो मजाको ठ्याक्क है, यो चाइनिज म्यान
भयो थुक्पा
यस्तो छ।
खालि आधुनिक
यहाँनिर माथि धारा बनाउनु भएको छ, धारादेखि सरर पानी बगेर यता तल लानु भएको छ।
भयो थुक्पा खाने बोराको
अब यो घरदेखि यता ठ्याक्कै पाइप लगाइसक्नु भएको छ, पाइपदेखि चाहिँ अब तल झर्ना बनाउने योजना छ उहाँहरूको। श्रम संस्कृति पार्क आउनुपर्छ तपाईँहरू पक्कै पनि घुमघाम गर्नको लागि। साँच्चै सुन्दर बनिया छ, सुन्दर ठाउँ, रमाइलो ठाउँ। यतापट्टि चाहिँ सिमसार,
50।
यहाँ पानी छिपछिप छिपछिप देखिरहेछौँ, जताततैबाट पानी सिपेज भएर निस्किरहेको अवस्था छ। यो भित्ताबाट विशेष गरी पानी बगेर आइरहेको छ। र यो संरचनाहरू यसरी यो ढुङ्गा अस्ति उठाउँदै हुनुहुन्थ्यो, यो ढुङ्गामाथि चाहिँ उहाँहरूले ठ्याक्कै बिरुवा फुलहरू रोप्नु भएको छ। यस्तो मजाले है, गरे के हुँदैन भने जस्तै होइन। यहाँनिर फुल ठ्याक्कै ल्याएर रोप्नु भएको छ, फुलिसकेछ ल। यस्तो छ यहाँनिर स्वामीको बोट, यता धुपी, यतापट्टि आठसुरे हट तल्लोपट्टि बनिँदैछ, चारसुरे यस्तो छ। यो ढुङ्गालाई नै डिजाइन दिएर नि यस्तो दामी हुने रहेछ भन्ने कुरो हामी यहाँ प्रष्ट हुन सक्छौँ। यहाँनिर चाहिँ धारा पानी यो एकदमै चिसो छ, आनन्दको छ त्यो पानी पिउनलाई। र यतापट्टि पानी कति ठुलो बगिरहेछ। र यतापट्टि चाहिँ दुईटा नेपाली पाराको हट होइन यहाँनिर बनाउँदै हुनुहुन्छ, तयारी अवस्थामा जगहरू खनेर। र यता चाहिँ यहाँ त लेउ पलाइसकेछ नि त है। यो चाहिँ सिमसाग थियो है, यहाँ पुरै सिमसाग रोप्नु भएको थियो, तर अहिले चाहिँ सिमसागलाई अब स्थगित गरेर यहाँ चाहिँ सुन्दर पार्क बनिँदैछ, जेष्ठ नागरिक पार्क। पुरै यहाँनिर लेभलिङ गरिसक्नु भएको छ, काम सुरु गर्दै हुनुहुन्छ हाम्रा मित्रहरू। जेष्ठ नागरिक पार्कको सम्पूर्ण अपडेट र यो श्रम संस्कृति पार्क होल एरियाको प्रत्येक दिनको अपडेट तपाईँहरूलाई म राज लिम्बू अथवा our Dharan online media मार्फत जानकारी गराउँदैछु, गरि नै रहेको हुन्छु। र यतापट्टि हरियाली यहाँनिर चाहिँ दुबोहरू रोपिनेछ भन्ने कुरो जानकारी दिनुभएको छ। वरिपरि फुलहरू रोपिदिनु भएको छ, गजब छ। यो गरा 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 छ। ल यहाँनिर यो डाँडा चाहिँ टाउको चाहिँ पुरै हरियाली भइसकेको छ, बिचमा बिरुवाहरू रोप्नु भएको छ। यसरी प्रत्येक दिन नयाँ केही न केही थपिँदैछ, के कस्ता नयाँ चिजहरू छ भन्ने कुरो तपाईँहरूलाई जानकारी दिनको लागि म प्रत्येक दिन जसो यो एरियामा हुनेछु र अपडेट दिने कोसिस पनि गरि नै रहेको अवस्था छ। भने श्रम संस्कृति पार्क किन आउने त भन्दा यहाँनिर विभिन्न संरचनाहरू छ। हाम्रो बाउबाजेहरूले हामीलाई कसरी हुर्काए त, डाकर बोकेर हुर्काए, पारिपट्टि रक गार्डनमा नानी बोकेको एउटा होइन आमा र छोराको मूर्ति बनाउनु भएको छ। त्यसरी यो ठाउँमा आउँदा चाहिँ म सधैँ भन्ने गर्दछु, यो श्रम संस्कृति पार्क चाहिँ एउटा खुल्ला, एकदमै खुल्ला किताब, जो कहिले पनि आएर होइन, इभन उसले अक्षरै बुझ्नु नपरोस्, उसले क ख पढ्न नजानोस्, एबिसिडी पढ्न नजानोस्, बट उसको आँखा छ भने एउटा खुल्ला आँखा होइन, खुल्ला हृदयले पक्कै पनि पढ्नु सक्छ यो ठाउँ वास्तवमा के हो र कसरी बनेको छ र के छ त यो ठाउँमा भन्ने कुरो। यो ठाउँ आउनुभयो भने तपाईँहरूले पढिरहनु जरुरी नै छैन, एउटा खुल्ला किताब, आहा हाम्रो बाउ बाजे पुस्ताहरूको यसरी हुर्केको रहेछ, हामीलाई यसरी पालेको रहेछ र श्रमदानबाट यसरी यो ठाउँको विकास हुने रहेछ, हामी नेपालीहरू कसरी पछि पऱ्यौँ भन्ने कुरो पनि होइन बुझ्न सकिन्छ र के गर्नुपर्ने रहेछ हाम्रो देश विकासको लागि भन्ने कुरो पनि बुझ्न सकिन्छ। ल यो चाहिँ सायद यो परको छाना, स्याम्पल छाना चाहिँ आइसकेको छ भन्नुभएको छ। यो चाहिँ मेबी यो तल हट बनिँदैछ, त्यसको लागि स्याम्पल छाना पनि यसरी ल्याउनु भएको छ। कस्तो मजाको रहेछ। जे होस् यसरी यो ठाउँको विकास हुँदैछ, परिवर्तन हुँदैछ। पहिला यो ठाउँ वनमा र घारी थियो भने अहिले सयौँ सङ्ख्यामा पर्यटकहरू भित्रिने हुन्छ। प्रत्येक दिन जसो निकै धेरै सङ्ख्यामा आउनुहुन्छ। बट यो एरिया ठुलो छ र पनि थोरै देखिन्छ। एक ठाउँ कलेक्सन गरेर हेऱ्यो भने निकै धेरै धेरै पर्यटकहरू भित्रिनुहुन्छ दैनिक। हिजोको दिनमा धरान जाने भन्दा के छ र जाने भन्ने हुन्थ्यो। बुढा सुब्बा दन्तकाली मठ मन्दिरतिर विशेष आउनुहुन्थ्यो भने अहिले चाहिँ कहाँ जाने भन्दा पहिलो रोजाइमा श्रम संस्कृति पार्क भन्नुहुन्छ। पहिलो रोजाइमा श्रम संस्कृति पार्क परेको छ, त्यसपछि मठ मन्दिर जानुहुन्छ। भनेपछि पर्यटकीय गन्तव्य वास्तवमा यो 2-3 साल पछि अथवा 2-3 साल अगाडि 100 जना पर्यटकहरू धरान भेटिन्थ्यो भने अहिले भनेको 500 हजारको हाराहारीमा दैनिक पर्यटकहरू भित्रिरहेको हामी अनुमान गर्न सक्छौँ। र श्रमदानबाट बनेको यो श्रम संस्कृति पार्कमा पक्कै पनि तपाईँहरू आउनु भएको छैन भने आउनुहोला। र यतापट्टि चाहिँ विशेष स्टोर रुम, हाजिरी गर्ने ठाउँ है। यो चाहिँ जेष्ठ नागरिक पार्क निर्माण समितिको र यहाँनिर चाहिँ डिजाइनहरू हामी देख्न सक्छौँ। जेष्ठ नागरिक मनोरञ्जन पार्क भनेर सहयोगी दाताहरूको 6,20,000 जेष्ठ नागरिक मनोरञ्जन पार्कको लागि यसरी सहयोगी दाताहरूको यहाँनिर नामसहित यहाँ हामी चेकहरू देख्न सक्छौँ। यो किसिमका बस्ने ठाउँहरू बनिँदैछ यो ठाउँमा जेष्ठ नागरिक पार्कमा। यतापट्टि यो गमलाको डिजाइन र यो चाहिँ माथि ड्रोनबाट लिएको पिक्चर हो। यो छ माथिबाट हेर्दा चाहिँ यस्तो थियो पहिला, अब कस्तो हुनेछ हामी हेर्दै जाँदैछौँ। र यहाँनिर चाहिँ पुरै एउटा म्याप बनाउनु भएको छ, कता के के राख्ने भनेर यहाँनिर रातो मार्करले मार्किङ गर्नु भएको छ। पक्कै पनि अब यो बनिसकेपछि अहिले यस्तो छ, पछि बनेपछि यहाँनिर यो अगाडिको यो जुन भाग छ यो पिक्चर छ, म्याप छ र पछिल्लो बनिसकेपछिको यो म्याप हेर्नुपर्छ। पक्कै पनि परिवर्तन कस्तो हुने रहेछ भन्ने कुरा हामी देख्न सक्छौँ। र यतापट्टि सर्दु खोला, यो पुल पहिला पुरानो पुल चाहिँ यहाँनिर थियो र यो पुरानो पुल भन्दा यहाँनिर स्विमिङ खेल्न खुब आउँथ्यो। यो जुन यो डाँडा छ नि त्यहाँदेखि यता पोखरी थियो, पोखरीमा पुरै डाइभ हान्नेदेखि लिएर होइन यस्तो थियो यो ठाउँ। तर अहिले यसरी स्विमिङ गर्न चाहिँ पाउँदैन, बट घुमघाम गर्नलाई एकदमै उपयुक्त ठाउँ, एकदमै राम्रो ठाउँ बनिएको छ भन्दै यिनै जानकारीको साथ म राज लिम्बू बिदा माग्न चाहन्छु। भोलि अर्को भिडियो लिएर फेरि उपस्थित हुने नै छु। आजलाई भने म बिदा माग्न चाहे। नमस्कार, जय धरान, जय देश।